अघिल्लो वर्ष पनि नगर प्रमुख हर्क साम्पाङ र वडा अध्यक्षहरूबीचको विवादले निर्धारित समयमा बजेट पेश गर्न नसकेको धरान उपमहानगर यस वर्ष पनि किचलोमा फँसेको छ। नगर प्रमुख र उपप्रमुख सहितका वडा अध्यक्षहरूको टकराव र विवादका कारण पूर्वी नेपालको महत्त्वपूर्ण सहर धरानमा बजेट प्रक्रिया ठप्प हुँदा नगरवासी चिन्तित छन्।
जनताहरू बीचमा एक किसिमको असहिष्णु राजनीतिक चाहिँ चिन्तन र चाहिँ मनोविज्ञानको विकास भएको छ। यसले धरानको आर्थिक विकासलाई त तहस नहस गर्छ गर्छ, सँगसँगै सामाजिक सहिष्णुतालाई पनि यसले खलबल्याएको हामी देख्दछौँ।
धरानमा समयमै बजेट आउन नसक्नुको एउटा कारण श्रमदानको विषयमा उत्पन्न विवाद हो। असार 2 र 3 गते श्रमदानको विषयलाई लिएर नगर प्रमुख र उपप्रमुखबीच उत्पन्न विवादले झडप नै भएको थियो। उक्त विवाद नसुल्झिँदा यसको प्रभाव बजेट निर्माण प्रक्रियामा परेको हो। उपप्रमुख सहित 28 जना कार्यपालिका सदस्यले कानुनी प्रक्रिया र आवश्यक तयारी पूरा नगरी कार्यपालिका बैठक बस्नुको औचित्य नहुने भन्दै पत्र बुझाएपछि नगर प्रमुख साम्पाङले बैठक स्थगित गर्नुभएको थियो। त्यसयता बजेट निर्माणको कामले पूर्णता नपाउँदा बजेट कहिले आउने टुङ्गो छैन।
बजेट बन्नुपर्छ, बनाउनको निम्ति हामी लाग्ने हो, त्यसका तयारीका निम्ति हामी लागिरहेछौँ, हामी इन्टरनल होमवर्कमा चाहिँ लागिरहेछौँ। तर जुन ढङ्गको चाहिँ नि इनिसिएसन लिएर अगाडि बढ्नुपर्ने हो, सरकारवालाहरूले, सम्बन्धित पक्षवालाहरूले होइन, सोपानक्रमको जसले जिम्मा लिनुभयो त्यो चाहिँ पुगिरहेको छैन।
संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतेभित्र नगरसभामा बजेट पेश गर्नुपर्ने र असार मसान्तसम्ममा पारित गरिसक्नुपर्छ। उक्त समयमा बजेट ल्याउन नसक्दा उपमहानगरपालिका बजेट शून्यताको स्थितिमा पुग्छ र दैनिक खर्च गर्न पाउँदैन। यसले स्थानीय तहको गुणस्तर मूल्याङ्कनमा नकारात्मक असर पर्न सक्छ र भविष्यमा थप अनुदान प्राप्तिमा समस्या ल्याउन सक्छ।
बजेट शून्यले शिक्षा क्षेत्रमा गर्ने लगानी, स्वास्थ्य क्षेत्रमा गर्ने लगानी, पर्यटनको लगानी र विकास निर्माण सबै ठप्प भए। राष्ट्रिय एउटै पनि टेन्डरहरू धरानका नाममा भएनन्। अब यसपालि पनि यही सङ्केत देखिएको छ र यस्तै हो भने त धरान ओह्रालो लाग्दैछ नि त। यो ओह्रालो लागेको कुराको पछाडि अहिले धरानको स्थानीय निकाय जसले नेतृत्व गरिरहनु भएको छ उहाँ नेतृत्वहरूकै खातामा यो दोष जान्छ।
सुशासनको मानक मानिएको बजेट समयमै ल्याउन नसक्ने अवस्था बारम्बार दोहोरिनुले नेतृत्वको क्षमता र भूमिकामै प्रश्न उठेको छ। नेतृत्वको यस्तो लाचारीपनले उनीहरूको कार्यशैलीमाथि समेत गम्भीर प्रश्न खडा गरेको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।